आज हाम्रो ध्यानको सत्र समापन भएको छ भने अब हामी ज्ञानको सत्रमा प्रवेश गर्दैछौँ। हजुरहरूलाई हाम्रो एसपीएसएसएम को सन्ध्याकालीन ज्ञान सत्रमा फेरि पनि हृदयदेखि अहोभाव स्वागत गर्न चाहन्छु। हामी विगत दिनदेखि यस वर्तमानको शक्ति भन्ने बुकबाट स्वाध्याय गर्दै आइरहेका छौँ। यति राम्रो नेपालीमा सहज सरल तरिकाबाट बुझ्न सकिने गरी अनुवाद गर्नुहुने रोशन दाहालज्यूप्रति हृदयदेखि नमन र यति दिव्य ज्ञान हामी माझ ल्याएर हामीलाई पनि चैतन्यको बोध गराउन अगाडि बढाउनुहुने एकाहार टोलप्रति हृदयदेखि कृतज्ञता व्यक्त गर्दै हाम्रो पितामह पत्रीजीलाई हृदयदेखि अहोभाव धन्यवाद, धन्यवाद, धन्यवाद। हामी उहाँहरूको दिव्य चेतनासँग एकाकार हुँदै अब हामी आजको स्वाध्याय सुरु गर्न गइरहेका छौँ। हामी अध्याय 1 मा नै छौँ। हिजो हामीले मनको पासोबाट उन्मुक्ति, यो मनले चाहिँ हामीलाई कसरी भुलाइरहेको छ र हामीलाई कसरी यो विचारहरू उत्पन्न गराइरहेको छ भन्ने कुरा हामीले हिजो जानकारी पायौँ, हिजो अस्ति। भने आज फेरि हामी त्यही सिलसिलामै अगाडि बढ्दैछौँ। अब यो विचारकै र मनकै कुराहरू छ आज पनि। विचारलाई हेरिरहनुको सट्टा तपाईँ आफूलाई वर्तमान क्षणतर्फ केन्द्रित गर्नुहोस्। यसरी मनमा निरन्तर चलिरहने विचारहरूको बहावमा सजिलै अन्तराल सिर्जना गर्न सकिन्छ। बस वर्तमानप्रति पुरै सचेत र जागरुक बन्नुहोस्। यस्तो गर्दा गहिरो सन्तोष र पूर्ण तृप्ति प्राप्त हुन्छ। यस बेला तपाईँले आफ्नो चेतनालाई मनको चञ्चलताबाट हटाएर विचारहरूको बहावमा अन्तरालको रचना गर्नुहुन्छ। त्यसपछि तपाईँ परम सचेत, जागरुक या विचाररहित बन्नुहुन्छ। यही ध्यानको सार हो। अब हामीले यो त एकदम सरल तरिकाले बुझ्छौँ। अब ध्यानको सार भनेको के हो त भने त हामी विचारमाथि विचार नगरिकन त्यो विचारको जुन ड्युरेसन हुन्छ, त्यो अन्तराललाई हामीले जति बढाउन सक्छौँ, हामी विचाररहित हुन्छौँ, जागरुक हुन्छौँ र परम सचेत हुन्छौँ। पल पल हर क्षण हामी सचेत हुन्छौँ। यही नै हाम्रो यो ध्यानको चाहिँ सार हो भनेर भन्नुहुन्छ। दैनिक जीवनका नियमित काम गर्दा पनि यसको अभ्यास गर्न सकिन्छ। यो एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले यसलाई मनन गर्नुहुन्छ अथवा टिप्न पनि सक्नुहुन्छ। दैनिक जीवनका नियमित काम गर्दा पनि यसको अभ्यास गर्न सकिन्छ। हामीले पल पलमा हरेक क्षण हामी अवेर भएर यो चैतन्य बोधतिर हामी लम्किरहेका छौँ। त्यसैले यसको अभ्यासमा हामी केन्द्रित हुनुपर्छ भनेर उहाँले कसरी गर्ने भनेर टिप्स पनि दिइराख्नु भएको छ। आफूले गरिरहेको काममा पुरै ध्यान केन्द्रित गर्नुहोस्। त्यो कार्य आफैमा साध्य बनोस्। उदाहरणका लागि आफ्नो घर या कार्यालयमा सिँडीहरू ओर्लेको या चढेको अवस्थामा प्रत्येक पाइलामा एक एक गरी निरीक्षण गर्नुहोस्। अब यो हामीले कति गरिरहेका पनि छौँ होला र कति अहिलेसम्म हामीले यसलाई सोचेको पनि छैनौँ होला, होइन? अब के गर्नु पर्दो रहेछ त भने हामी घरमा होस् या अफिसमा होस्, कार्यशालामा होस्, कता जतै भए पनि सिँढीहरू ओर्लँदा चढ्दा पनि हामीले के गर्नु पर्यो त? एक एक पाइलालाई निरीक्षण गर्नु पर्यो। प्रत्येक क्षण चलिरहेको श्वासप्रति जागरुक भइराख्नुहोस्। पूर्णतः त्यहाँ उपस्थित रहनुहोस् अथवा हात धुने समयमा त्यस प्रक्रियामा संलग्न हरेक भागलाई गहिरोसँग अनुभव गर्नुहोस्। पानी बगेको कलकल ध्वनि, पानीको शीतलताको अनुभूति, हातको गतिविधि, साबुनको गन्ध आदि आदि। हामी के गर्छौँ त, सबै कुरा एकदमै हतार हतारमा हुन्छौँ, कहिले काम भ्याउने होइन, त्यसमा हुन्छौँ कि यस्तो कुराहरू हाम्रो अटो पाइलट मोडमा चाहिँ चलिरहेको हुन्छ कि स्टार्टिङमा थाहा हुन्छ। जस्तो फर इक्जाम्पलको लागि हामीले ब्रस गर्छु भन्दा मुखमा राख्दाखेरि कतिलाई हामीलाई अवगत नै छ, ब्रस राख्ने बेलासम्म याद हुन्छ, त्यस पछाडि कति बेला पखाल्यौँ, कति बेला इन्डिङ भयो पनि थाहा हुँदैन, होइन? त्यो बिचमा कसरी माझ्यौँ भन्ने पनि हामीलाई त्यो हेक्का हुँदैन, होइन? त्यसैले कसरी चाहिँ हामीले चैतन्यको बोध गर्ने त, कसरी अवेर हुने त?
भन्नको लागि चाहिँ प्रत्येक श्वासमा हामी अवेर भयौँ भने र प्रत्येक स्टेपमा पाइला पाइलामा हामीले होसका साथ पाइला चाल्यौँ भने र केही गर्दा पनि त्यसको आवाज सुन्ने होइन, हाम्रो सिक्स सेन्सलाई चाहिँ एक्टिभेट गर्ने हो कि यसको चाहिँ मुख्य कारण चाहिँ। अब त्यसको गन्धहरू सुँघ्ने होइन, कस्तो गन्ध आइरहेको छ अनि कस्तो खालको चाहिँ आवाज आइरहेको छ, कस्तो खालको कलरहरू छ, त्यो प्रति हामीले अवेर भएर गऱ्यौँ भने हामीले कस्तो अनुभूति हाम्रो अब स्किनले कसरी चाहिँ अनुभूति गरिरहेको छ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले अवेर भयौँ भने हामीमा जागरणको चाहिँ अभ्यास हुन्छ भनेर उहाँले सिकाउनु भएको छ। अनि कारमा बसिरहेको समयमा ढोका बन्द गर्ने बित्तिकै केही क्षणका लागि शान्त हुनुहोस्। आफ्नो श्वास प्रश्वासको प्रवाहलाई अनुभव गर्नुहोस्। गहन मौनप्रति जागरुक हुनुहोस्। तपाईँको भित्री अनुभव शान्ति विशिष्ट मापक हो, जसद्वारा तपाईँ यस अभ्यासमा आफ्नो सफलता मापन गर्न सक्नुहुन्छ। अब हामीलाई कस्तो सानो सानो, अब देख्दा सिम्पल छ, एकदम सानो छ, तर उहाँले यति गहिराइमा हामीलाई त्यो अभ्यास गराएर यो चैतन्य बोधतर्फ लग्दै हुनुहुन्छ। अब उहाँले यहाँ साइन दिइराख्नु भएको छ। अब एकैछिन आँखा बन्द गरेर गहिरो श्वास लिनुहोस् र आफैलाई हेर्नुहोस्। म यो क्षणमा वर्तमान क्षणको अनुभूति गरिरहेको छु। म यो वर्तमान मोमेन्टमै छु त? आफैलाई प्रश्न गर्दै हेर्नुहोस्। अहिले मैले सुनिरहेको आवाजलाई जस्ताको तस्तै सुनिरहेको छु वा विचारमाथि विचार गर्दै भुलिरहेको छु? म यही क्षणमा सचेत छु। आफैलाई हेर्नुहोस्, निहाल्नुहोस्। अब उहाँले भन्नुभएको छ, हस् धन्यवाद। कारमा बसिरहेको समयमा ढोका बन्द गर्ने बित्तिकै पनि हामीले के गर्नु पर्यो त? लामो श्वास लिएर मौन भएर अनि जागरुक हुनु पर्यो त्यो क्षणमा। अनि हामीलाई त्यतिखेर हामीले के गर्छौँ त? म कतिको शान्तिको अनुभव गरिरहेको छु त भन्ने हामीलाई मापन गर्ने के रहेछ त? त्यसको चाहिँ यन्त्र भनेकै मैले भित्रबाट कतिको गहन शान्तिको अनुभव गरिरहेको छु, प्रत्येक पल नै म शान्त छु कि छैन भन्ने यही नै रहेछ। हामी कति सफल भइरहेका छौँ अहिलेसम्मको प्र्याक्टिसमा, त्यही भएर यसलाई टिप्नुहोला। मनलाई आफ्नो चिनारी नमान्ने अभ्यास गर्नु चैतन्य प्राप्तिको मार्गमा पहिलो पाइला हो। विचारहरूको बहावमा अन्तराल विकसित गर्दै जाँदा चेतनाको प्रकाश अझै प्रगाढ विस्तारित हुँदै जान्छ। एक दिन तपाईँले आफूलाई आफ्नै मनको चञ्चलतामाथि मुस्कुराइरहेको पाउनुहुनेछ, जसरी बच्चाको अबोधपन देखेर तपाईँ मुस्कुराउनुहुन्छ। यसको अर्थ तपाईँले आफ्नो मनको चञ्चलतालाई गम्भीरपूर्वक लिन छाड्नु भएको छ भन्ने हुन्छ। मनको चञ्चलता तपाईँको परम चैतन्यको आधार होइन। अब हामी पहिला मनमा धेरै कुरा खेल्दाखेरि, मनमा रहँदाखेरि के हुन्थ्यो त भन्दा त्यो सानो कुरालाई पनि हामीले कत्रो तिलको पहाड भन्छौँ नि होइन, कत्रो बनाउँथ्यौँ र त्यसैले समस्या सिर्जना गर्थ्यौँ भने त्यही समस्यामा नै फेरि समस्यामाथि समस्या विचार गर्दा गर्दा त्यसैमै रुमल्लिएर बसेका हुन्थ्यौँ। हामीले कत्रो ठुलो समस्यालाई एकदम ठुलो बनाउँथ्यौँ भने अब के हुन्छ त, जब हामी यो जागरुकताको यो वर्तमान क्षणको प्र्याक्टिस गर्छौँ, अवेर हुन्छौँ, त्यस पछाडि के हुन्छ त, त्यो भनेको कुरा त सानो रहेछ। अनि हाम्रो मन देखेर चाहिँ यो कस्तो अबोध बालक बच्चाहरू कस्तो मजाले जे कुरामा नि उनीहरू खुसी भइरहेको हुन्छ, मुस्कुराइरहेको हुन्छ नि, अनि हामीले आफूलाई त्यस्तै अनुभव गर्न सक्छौँ। त्यो अवस्थामा हामी पुग्नु पर्यो भन्नुहुन्छ। अब विचारविहीन अवस्था नै चैतन्य बोध। अब हाम्रो के छ त टार्गेट भनेकै विचारविहीन अवस्थामा पुग्नु पर्यो। के यस जगतमा जीवनयापनका लागि सोच विचार गर्नु अत्यावश्यक छैन भनेर पनि प्रश्न गर्नुभएको छ। मन एउटा औजार हो, एउटा साधन हो, एउटा विशेष कार्य सम्पन्न गर्न मात्रै यसको उदय भएको हो। त्यो कार्य पुरा हुने बित्तिकै यो लुप्त हुन्छ। अब यो मन के रहेछ त?
साधन पनि रहेछ, हाम्रो यो औजार यन्त्र पनि रहेछ। र यसले चाहिँ के गर्छ त, हामीलाई इच्छा जागृत गराएर त्यो कार्य सम्पन्न गर्नको लागि मात्रै यसको चाहिँ उदय भएको हुँदो रहेछ होइन, यो विचारहरू चाहिँ। अनि यो जब उसले गराउने काम गराइसक्छ अनि चाहिँ फेरि यो लुप्त हुन्छ त्यो विचार चाहिँ। म एउटा सत्य बताउन चाहन्छु। अधिकांश मानिसको 80देखि 90% विचार काम नलाग्ने या पहिलेका विचारको पुनरावृत्ति मात्रै हुन्छन्। यस्ता विचारले शरीरमा कुनै अङ्गलाई सामान्य रूपबाट कार्य गर्न असमर्थ तुल्याइदिन्छन् र यिनले नकारात्मक परिणाम ल्याउँछन्। त्यसैले ती अन्ततः हानिकारक हुन्छ। आफ्नो मनको राम्ररी निरीक्षण गरेपछि तपाईँले त्यो तथ्य एकदमै सत्य पाउनुहुन्छ। विचारकै कारण बेकारमा जीवनदायिनी शक्ति खेर जाने गम्भीर समस्या उत्पन्न हुन्छ। अब कस्तो अचम्मको रहेछ त होइन, 80देखि 90% विचार चाहिँ एकदमै त्यो चाहिँ वेस्टेज, कामै नलाग्ने विचार आउँदो रहेछ। भनेपछि कति यो जीवनको कति महत्त्वपूर्ण समय हामीले कस्ता सोचमा खेर फालिरहेका हुँदो रहेछौँ त। अब हामी अवेर किन नहुने होइन? अनि त्यसले त्यो विचारले हाम्रो समय मात्रै नष्ट गरेन कि शरीरको हाम्रो त्यो ऊर्जावान हाम्रो शक्ति पनि क्षीण, यसले चाहिँ जीर्ण बनाउँदै लाने भयो। अनि त्यस पछाडि के हुन्छ त, परिणाम भनेको के ल्याइदिन्छ त, अनन्त हानिकारक हुन्छ। हानिकारक के भयो, हाम्रो शरीर पनि स्वस्थ अस्वस्थ हुने भयो भने हाम्रो प्रोडक्टिभिटी पनि अब कम हुँदै जाने भयो, हाम्रो क्रिएटिभिटी पनि अब एकदमै होइन खराब हुँदै जाने भयो। भनेपछि कति हानिकारक हुन्छ। अनि हामीले के गर्नु पर्यो त भन्दा आफ्नो मनको राम्ररी निरीक्षण गरेपछि तपाईँले त्यो तथ्य एकदमै सत्य पाउनुहुन्छ। जबसम्म हामीले त्यो आफ्नो मनमा के सोच चलिरहेको छ, के विचार चलिरहेको छ, यो विचार मेरो लागि हानिकारक छ कि फाइदाजनक छ भन्ने कुरा हामीले आत्मनिरीक्षण गरेनौँ भने के हुन्छ त, गम्भीर समस्या उत्पन्न हुन्छ। विचारहरू एक प्रकारको व्यसन, नशा हुन्। कुनै पनि नशाको चिनारी के हुन्छ? त्यस बेला तपाईँलाई अनैच्छिक विचारको बहाव रोक्न सक्छु भन्ने नै लाग्दैन। विचारहरू आफूभन्दा शक्तिशाली लाग्छन्। यस्ता विचारलाई तपाईँलाई एक प्रकारको असत सुख पनि प्राप्त हुन्छ, तर यस्तो सुख अनन्त दुःखमा बदलिन्छ। अब नशा के रहेछ त, विचार भनेको हामीले त विचारमाथि विचार गर्छौँ। अब अस्तिको च्याप्टरमा पनि आएको थियो होइन, कुकुरलाई हड्डी चुस्दा कति मजा आए जस्तै यो हाम्रो मनलाई पनि त्यो विचारमाथि विचार गर्दा कति मजा आउँछ होइन, त्यस्तै खालको अब यो नशा रहेछ होइन त। अब नशा भइसकेपछि के भयो त, नशाले के गराउँछ त, बेहोसी गराउँछ। बेहोसीमा त अब के गरेको पनि आफूलाई थाहा हुँदैन कि विचार नै एकदम शक्तिशाली हो, यसले नै गराएको चिज सबै कुरा सम्भव हुन्छ भन्ने त्यसमा भ्रममा भ्रमित हुन्छौँ। अनि अन्तत के हुन्छ त, परिणामस्वरूप दुःखमा चाहिँ बदलिन्छ। हामीलाई सोच्ने नराम्रो लत किन लाग्छ भनेर फेरि प्रश्न गर्नुभएको छ यहाँ। किनभने तपाईँले सोचाइलाई अस्तित्व मान्नुभएको छ। मनको चञ्चलता र विचार विषयवस्तुलाई आफ्नो अस्तित्व ठान्नु भएको छ। सोचाइ बन्द भयो भने जीवन लीला नै समाप्त हुन्छ कि भनेर विश्वास गर्नुहुन्छ। अब यसमा पनि हामी झुकिनु भएन। उमेर बढ्दै जाँदा तपाईँ आफ्नो वैयक्तिक र सांस्कृतिक परिस्थितिको आधारमा मानसपटलमा चित्र तयार गर्नुहुन्छ। म यस्तो छु, म उस्तो छु, या म त्यो हुँ, या म यो हुँ। यस्तो मायावी मानसिक अस्तित्वलाई अहम भनिन्छ। मनको चञ्चलताबाट यसको जन्म हुन्छ। अविच्छिन्न सोच विचारद्वारा मात्रै यो जीवित र पोषित रहन्छ। अब के भयो त भन्दा हाम्रो यो स्कुलिङ कन्डिसनिङ होइन, हाम्रो पारिवारिक साथीभाइ, हाम्रो सबैतिरबाट हाम्रो संस्कारहरूबाट के हुन्छ त, हाम्रो एउटा चाहिँ संस्कार हामीले पाइरहेका हुन्छौँ। अनि त्यसले चाहिँ हाम्रो मानसपटलमा के हुन्छ त, हामीले आइडेन्टिटी पनि तयार गरिरहेका हुन्छौँ। हाम्रो भित्रभित्र हाम्रो पर्सेप्सन अनुसारको, अनि आफैले नै म यस्तो छु, अथवा म एकदम शक्तिशाली छु, या अथवा म एकदम नालायक छु, अथवा म एकदमै राम्रो छु, अथवा म एकदमै कमजोर छु भन्ने हामीले भित्रबाट आफ्नो कसरी धारणा बनाइरहेका छौँ, होइन? एउटा हाम्रो एउटा माइन्डसेट के तयार गरेका छौँ, त्यही अनुसारको आइडेन्टिटी हामीले सेल्फ इमेज कस्तो बनाएका छौँ, त्यही अनुसारको चाहिँ त्यसलाई नै हामीले चाहिँ के गरेका छौँ त, त्यो अहम भनेर मानिरहेका छौँ, त्यो नै म हुँ भनेर आफ्नो सेल्फ इमेजलाई चाहिँ तयार गरिरहेका हुन्छौँ। त्यो केबाट जन्मिँदो हुँदो रहेछ त? मनबाट, मनको चञ्चलताबाट चाहिँ हामी त्यसरी जन्माएका छौँ, होइन? त्यो चाहिँ वास्तविक होइन र विचार, सोच विचारबाट नै त्यसलाई फेरि पोषित गरिरहेका छौँ। अहम शब्दको मानिसहरू छुट्टै छुट्टै अर्थ निकाल्छन्। म यहाँ असत अस्तित्वको अर्थमा अहम शब्दको प्रयोग गरिरहेको छु, जुन मनसँगको अचेतन चिनारीका कारण अस्तित्वमा आएको हो। अहमका लागि वर्तमान क्षणको अस्तित्व नगण्य हुन्छ। यसका लागि केवल अतीत र भविष्यको महत्त्व हुन्छ। अहमको रङमा रङ्गाइएर मन बिल्कुलै निष्क्रिय बन्छ र सधैँ अतीत या भविष्यलाई चिन्तित जीवन्त राख्नमा जुटिरहन्छ। विगत या आगत बिनाको मन केही पनि होइन। अब हामी के भयो त, कि त अतीतको पास्टमा रुमलिन्छौँ, होइन, विचार गरेर बसिरहेका हुन्छौँ भने, कि त भविष्यको उमा चाहिँ फेरि कल्पित गरेर, कल्पना गरेर चाहिँ हामीलाई हाम्रो मनलाई चाहिँ भुलाइरहेका हुन्छौँ। यसरी गर्दा के हुन्छ त, हाम्रो मनमा अब विचारमाथि विचार खेल्ने भयो, हामी वर्तमान क्षणमा चाहिँ हामी रहन सकेनौँ। वर्तमान क्षणमा नरहने बित्तिकै त्यहाँनिर के हुन्छ त भने हामी जागरुक हुन सक्दैनौँ। त्यसैले विगत र भविष्यलाई छोडेर हामी वर्तमानमा कसरी टिकिराख्ने भन्ने कुरा हामीले यहाँ बुझिरहेका छौँ। मनले आफ्नो अस्तित्व जोगाइराख्न भन्छ, खोज्छ। दुःखबाट थोरै राहत पाउने इच्छाहरूको पूर्ति गर्ने बहानामा मनले आफूलाई सतत भविष्यको काल्पनिक अवस्थामा डुबाइरहन्छ। मनले सोध्छ, एक दिन जब यस्तो हुनेछ, यस्तो हुनेछ, त्यस्तो हुनेछ, त्यो हुनेछ, त्यसबेला सबै ठिक हुनेछ, मलाई शान्ति प्राप्त हुनेछ भने। अब मनले के गर्छ त, कल्पना गर्छ, त्यो हुन्छ होला, यस्तो हुन्छ, उस्तो हुन्छ, त्यति बेला सबै ठिक हुन्छ भने, किनकि त्यो भविष्य त आएकै छैन, होइन? जे हुन्छ यही वर्तमानमा हुन्छ। त्यो भने फेरि हामीले भुलाइदिन्छ मनले। हुने पनि यही वर्तमानमा हो सबै कुरा। अब हामीलाई के भुलाइदिन्छ कि अतीतमा लगिदियो कि अब भविष्यमा लगिदियो मनले। हुन त कहिलेकाहीँ मनले वर्तमानको महत्त्वलाई स्वीकार गरिरहेको पनि देखिन सक्छ, तर वर्तमानलाई भने देख्न पाएकै हुँदैन। यसले वर्तमानलाई पनि अतीतको चस्मा लगाएर हेर्ने भूल गर्छ। त्यसैले मनले वर्तमानको पूर्ण विकृत रूप मात्रै देख्छ अथवा यसले वर्तमानलाई अन्त्यका रूपमा न्यूनीकरण गर्छ। एउटा यस्तो अन्त्यका रूपमा न्यूनीकरण गर्छ जुन सधैँ मनद्वारा कल्पित भविष्यको भाग हुन्छ। आफ्नो मनलाई गहिरोसँग निरीक्षण गर्नुहोस्, बल्ल तपाईँ आफैले यसले कसरी काम गर्छ भनेर जान्नुहुनेछ। अब के रहेछ त, हामीले त्यो भविष्यको किन त त्यसरी चाहिँ यो हुन्छ कि यो हुन्छ भनेर कल्पना गर्छौँ र पास्टमा बितिसकेकोलाई, विगतलाई फेरि यस्तो भयो उस्तो भयो भनेर हामी किन त फेरि दुखित हुन्छौँ, होइन? अब त्यसको लागि उपाय के रहेछ त भने, अब वर्तमानमा हामीले किन आउन सकेका छैनौँ भन्दा त यो मनलाई हामीले के रहेछ यसको उपाय गहिरोसँग निरीक्षण गर्ने। यति गर्छौँ, मनलाई हामीले निरीक्षण गर्छौँ, तब मात्र यसले कसरी काम गर्छ त भनेर हामीले जान्दो रहेछौँ, होइन? वर्तमान क्षण मुक्तिको द्वार हो। के रहेछ त, हामीले मुक्ति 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 भनेर खोज्छौँ, तर हामी वर्तमानमा टिकेकै छैनौँ भने कसरी सम्भव भयो त? हाम्रो मुक्तिको द्वार त बन्द हुने भयो। जब हामी मुक्तिको द्वार खोल्न चाहन्छौँ भने वर्तमान क्षणमा चाहिँ हामी टिकिराख्नु पर्यो। अहिले here and now. मनलाई आफ्नो चिनारी मानेर बस्दासम्म तपाईँ वर्तमानमा प्रवेश गर्नै सक्नुहुन्न। म आफ्नो विवेक र मनको विश्लेषण गर्ने तार्किक क्षमता छाड्न चाहन्न। अझै स्पष्ट र एकाग्र विचारका बारेमा सिक्न त मलाई कुनै आपत्ति छैन, तर म आफ्नो मन गुमाउन चाहन्न। सोच्ने सामर्थ्य भनेको हामीले पाएको सबैभन्दा मूल्यवान धरोहर हो। यो बिना त हामी पशु झैँ हुनेछौँ। हस् त, आजलाई टाइम पनि भयो। हस् त, धन्यवाद हजुरहरूलाई अहिलेसम्म यसरी धैर्यतापूर्वक सुनेर यस समूहको ऊर्जा बढाइ दिनुभयो। हजुरहरूको गरिमामय उपस्थितिको लागि हृदयदेखि धन्यवाद, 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 अहोभाव भन्दै अब हाम्रो यति राम्रो किताब ल्याउनुहुने एकार्ट टोल, पत्री बाबा सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो स्वाध्याय यहीँ समापन भएको जानकारी गराउँदछु।
सुकु म्याम, यति राम्रो स्वाध्याय गराइदिनु भएकोमा र सँगै कुमार सरलाई पनि।
धन्यवाद सुकु म्याम, कुमार सर, धेरै धेरै धन्यवाद, अहोभाव। अब यो ध्यान सत्र यहीँ समाप्त हुनेछ। शुभरात्रि भन्दै अब हामी छुट्टिनेछौँ।